अब यसमा कति ग्राम सुनको कति भन्सार तिर्नुपर्छ त यो विषयमा के छ भन्दाखेरि अप टु 100 ग्रामसम्म 9500, प्रत्येक 10 ग्रामको 9500 कस्टम फी पे गर्नुपर्छ र 100 ग्रामभन्दा माथि 200 ग्रामसम्म 10,500, प्रत्येक 10 ग्रामको नेपाली रुपिस 10,500 कस्टम फी पे गर्नुपर्छ। अब यसमा के भनेको छ भन्दाखेरि 200 महिलाको पक्षबाट के छ भन्दाखेरि 250 ग्रामभन्दा बेसी भएको सुन स्वत जफत गरिनेछ। यदि तपाईहरूले बाई मिस्टेक 250 ग्रामभन्दा बेसी सुन लिएर जानुभयो भने त्यो नियम अनुसार तपाईँको सुन जफत हुनेछ। 250 ग्राम लिएर जान पाउनुभयो कस्टम तिरेर भने त्योभन्दा बेसी भएको सुन जफत हुनेछ नियम अनुसार। र पुरुषहरूको हकमा 225 ग्रामभन्दा बेसी भयो भने त्यो स्वत जफत हुनेछ। एयरपोर्टका कर्मचारीहरूले तपाईँको 200 मापदण्डभन्दा बेसी भएको सुन जफत गर्नेछन्। अब यहाँनिर भनेको छ only commercial bank can imported gold with a daily limit 15 kg to 20 kg भनिएको छ। नेपाल राष्ट्र बैङ्कको नियमअनुसार कमर्सियल ब्याङ्कहरूले मात्र प्रत्येक दिन 15 देखि 20 केजीसम्म सुन इम्पोर्ट गर्न सक्छन् ड्युटी कस्टम पे गरेर। त्यहाँभन्दा फाल्टुहरू कसैले पनि सुन इम्पोर्ट गर्न सकिँदैन। दर्शकबिन, म तपाईँहरूलाई फेरि एक मेन मेन पोइन्ट फेरि एकचोटि सम्झाउँछु। पुरुषहरूको हकमा 25 ग्राम फ्री छ, त्यो पनि प्रपर बनाएको ज्वेलरी, कोइन अथवा बिस्कुट नपगालिकन लिएर जानुभयो भने 1 ग्राम पनि छुट छैन। र महिलाहरूको हकमा 50 ग्राम प्रपर बनाएको ज्वेलरी 50 ग्रामसँग छुट छ र बाँकी रहेको 200 ग्रामको भन्सार तिरेर लिएर जान पाइन्छ। पहिलो 100 ग्राममा नर्मल कस्टम लाग्छ 9500 नेपाली रुपिज प्रत्येक 10 ग्राममा भने दोस्रो 100 ग्राममा तपाईहरूले 10,500 कस्टम फी पे गर्नुपर्ने हुन्छ। र नेपाल राष्ट्र बैङ्कको मातहतमा रहेका कमर्सियल ब्याङ्कहरूले प्रत्येक दिन 15 देखि 20 केजीसम्म सुन इम्पोर्ट गर्न सक्छन् ड्युटी कस्टम पे गरेर। यदि तपाईहरूले बुझ्न चाहेको र मैले यो भिडियोमा नबताएको केही छ भने कमेन्ट गर्नुहोला दर्शकबिन, यानि कि मैले तपाईहरूको कमेन्टको आधारमा बाँकी कुराहरू क्लियर गर्न सकौँ अर्को भिडियोमा। र जाँदा जाँदै म तपाईहरूलाई के कुरा पनि अनुरोध गर्न चाहन्छु भने अहिलेसम्म पनि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईहरूसम्म सजिलै पुग्न सकोस्। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरूबाट आज म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, तपाईहरूको दिन शुभ रहोस्।